Hello, good morning. म चाहिँ आज बिहान यहाँ बहिनीको दोकान आएको छु, ग्यारेज पुतली लाइनमा रहेको छ। अनि मैले इन्स्टामा हिजो यहाँ भेस्ट देखेको छु, अनि कपडाको प्यान्टहरू यो नयाँ डेकोरेसन गरेदेखिको आएकै थिइनँ क्या म, अनि आज आइरहेको छु म यहाँ बहिनीको पसल। बिहान बिहानै यहाँ बहिनीहरूले भर्खर खोल्दैछ दोकान, म पनि आइसकिसकेँ। नयाँ नयाँ लुगाहरू आइसकेको छ, ज्याकेटहरू, कोटहरू, यो वान पिस अनि यो कोट। ए कति रुपियाँ अघि ट्रान्सफर गरेको पैसा? ला हो र, त तिमीले फोन नम्बर लिएको छौ होइन? स्वेटर अघि म आउँदाखेरि एकजना ग्राहक आउनु भएको थियो क्या, 2000 भनेर 200 ट्रान्सफर गरिदिनु भएछ अरे। यो हाफ ज्याकेट यस्तो मन परेको छ कि मलाई के गर्ने होइन। तिमी कतिमा पढ्दैछौ बुनु? ए आज शनिबार छुट्टी है, मम्मीसँग दोकान। मलाई यो खालको अन्त यो ट्राउजर ट्राई गरौँ भनेको, फेरि कत्रो ठुलोमा ठुलो, अलिक सानो साइजमा छ भने देऊ न हौ यो ट्राउजर। आजकल त मलाई जिन्सको प्यान्टहरूभन्दा ट्राउजरै सजिलो लाग्नु थालेको छ क्या, कम्फोर्टेबल
उसको मैले उयो सेभ गरेको के आउँछ
हिँड्दा बस्दा सधैँ आइराख्ने ग्राहक हो भने थाहा भइहाल्छ नि।
986
कोटहरू,
1 2 3 4 5 6 7 8 9 10।
यो टी सर्टहरू, ए प्रायः आइरहेको छ भने त भन्दा भइहाल्यो।
आउँछ, उसको नम्बरकै थाहा छैन फेरि मलाई।
मैले चाहिँ यही पिङ्क ट्राई गरेको छु। अनि अघि फोन नम्बर मागेको होइन तिमीले त्यो भाइसँग?
मागेको।
भइहाल्यो त। यहाँ मैले ट्राई गरेको छु टप स्वेटर पिङ्क कलर, यो पिङ्क र उयोमा आएको रहेछ नि। यो
पिङ्क, ब्ल्याक अनि
तर यही उज्यालो लाग्छ मलाई त, उज्यालो उज्यालो कलरै लाउनु मनपर्छ क्या मलाई। यो पिङ्क ठिक्क राम्रो लाग्यो। अब एउटा ट्राउजर हेरौँ न भनेको, ट्राउजर साइजको ट्राउजर निकालिदिउँ। यो चाहिँ ट्राई रुम अनि लङ कोटहरू है। लङ कोट पोहोर लगेको लङ कोट लाएर हिँड्नु पाएकै छुइनँ, कहाँ जानु हौ? धरानमा जाडो नभएर नि मैले पोहोर लगेको लङ कोटै लाउनु पाएको छुइनँ हौ, के गर्नु? लगाउनु त जाडोको लुगाहरू यति रहर लाग्छ। अब उही पोखरा मुस्ताङ जाँदा धरी जाडो नभएको पोहोर मङ्सिर, अनि के कुरा गराइ भएर है। यसपालि चाहिँ अस्ति पानी परेकोले हल्का जाडो भयो। ल म यहाँ भिडियो बनाउँदै अब एक दुईवटा यसो हेर्नु पर्यो लुगाहरू, ट्राउजर भेस्ट अझै अर्को एउटा ट्राई गर्नु पर्यो। पिङ्क कलरको ट्राई गरेँ कि अब अर्को ट्राई गर्छु म। पिङ्क पनि राम्रो छ है, अब अर्को पनि ट्राई गर्छु ल।
के भन्यो?
होइन
युटिलाइज हुने।
धेरै बाक्लो चाहिँ अब साँच्ची हो म लुगामा काबु भइसकिसकेँ। मैले मोटो मोटो ज्याकेटहरू अस्ति सब छानबिन गरेर दिइसकेँ अरूलाई, किन भन न अब कि बाक्लो मोटो लुगा लाएर हामी माथि धनकुटा हिलै पुग्नु पर्यो होइन, यसो घुमफिर गर्नलाई त जहिले तहिले जाने कुरै भएन। अनि घरमा बस्दाखेरि काम गर्दा नि साह्रै गाह्रो भयो क्या। लु यो चाहिँ यसलाई के भन्छ, प्यारोट ओरेन्ज कि के हो, त्यस्तै त्यस्तै पनि छ। अन्त ग्रिन ग्रिन लेमन येल्लो है, ठिक्कको रहेछ क्या यस्तोहरू चाहिँ मलाई अब यतिकै। अनि यस्तो लायो अनि धेरै जाडो भने माथिबाट होइन हल्का ज्याकेटहरू लाए भयो क्या, काम गर्छ यति भयो हाम्रो धरानमा। ल त उज्यालो उज्यालो कलरहरू नै मनपर्छ, फोटोहरू खिच्दा उज्यालो आओस् जस्तो लाग्छ क्या मलाई चाहिँ, परैबाट चिन्छ नि त।
यस्तो होइन, फेरि यो उज्यालोले नि लाइट दिन्छ।
उज्यालो कलरै मनपर्छ क्या। अब ट्राउजर ट्राई गर्छु म। ट्राउजरमा आइपुगेँ, ट्राउजरमा पिङ्क कलरको ट्राउजर छ, हाम्रो धरानलाई हुने एकदम, हाम्रो धरानको वेदरलाई चाहिँ यत्तिकै ठिक हुन्छ। जिन्सकोहरू छ 4-5वटा पुग्छ त्यसले, एउटा जिन्सको पेन्टले 7-8 वर्ष थाम्दो रहेछ, अनि के गर्नु त। हो त। अनि जिन्सको पेन्टहरू यहीँ किनेको मेरो 3-4वटा छ होइन। अनि पोहोर चाहिँ त्यो दुईवटा कटराइसको लगेको, त्यो के त क्रिम र यो लगेँ नि यो कफी कलरको, ए त्यो दुइटाले भए काम पुग्छ। अब पोहोर लगेको त अब चाहिँ 4-5 वर्ष काम गर्छ। म ट्राउजर लान्छु योपालि। हाफ ज्याकेट, यो यस्तो लुगा बाउलावाला यत्तिको भेस्ट लाएर यो हाफ ज्याकेट लाएर चाहिँ माथि घुम्न जानुपर्छ स्कुटी बाइकमा सर भएर। तातो हुन्छ नि त, छातीलाई सेभ गर्छ ट्राउजर। आमामामा, यो त 6 फुटको मान्छेलाई लाउने हो नि त। अनि म भनेको 5'1। राम राम राम, लम्बाइ काट्नु पर्ने छ नि त। कम्फोर्टेबल हुन्छ है ट्राउजरहरू चाहिँ, उठ्न बस्न हिँड्न सजिलो लाग्छ क्या।
यो पाल्नु
अब फेरि अर्को एउटा ट्राई गर्छु कालो।
अब जति चलाउँछ त्यही
ल ब्ल्याक ट्राउजर, लेमन कलरको टप्स लगाएपछि त म उडिगएँ नि। अब यहाँदेखि के चाहियो? ल सबैजना अन्त ग्यारेजमा आउनु होला, नयाँ नयाँ कपडाहरू झरेको छ। ग्यारेज चाहिँ पुतली लाइनमा छ है, विजयपुर हस्पिटलको अपोजिट साइडमा नि। ल मेरो सेट भयो यी, बाफ्रे। यसको लम्बाइ चाहिँ काट्नु पर्दैन, ठिकै छ। ल आज मैले अन्त ट्राई गरेको गरेको छु। फेरि म यहाँ वाइट रेड भी कलरको स्वेटरमा आइपुगेँ। यहाँ ऐनामा यसो हेर्दै तिनवटा चाहिँ मैले भेस्ट ट्राई गरेँ। अनि हेरौँ अब कुन कुन जुर्छ है। ऐनामा चाहिँ तिरमिरी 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 देखेको हेर न। नानी पनि भागो कि क्या हो? तिम्रो छोरी भागो कि क्या हो? तपाईँले साथीहरूलाई देखाएको अरे कि? अनि होइन, म आफै भिडियो बनाएको अरे हो र भने। ल अन्त जुत्तै त्यो त के अरे सिमरालाको जुत्ती जस्तो यहाँले त सिमरालाको जुत्ती जस्तो त पहिला हामीले सुन्थ्यौँ नि, मैले देखिसकेको थिएँ इन्स्टामा। अब यो जुत्ती लाएर चाहिँ होइन टक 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 हिँड्नुपर्छ। हेर फोहोर मैलामा लाउनु हुँदैन। यस्तो राम्रो सिमराला जुत्तीलाई एकदम राम्रो राम्रो अन्त जुत्तीहरू पनि आएको छ। जुत्ताहरू चाहिँ कहिले आउँछ? बुटहरू चाहिँ म त बुटको पर्खाइमा छु ल अहिले, जुत्ती छैन।
बुटहरू चाहिँ अलिक टाइम।
म त मलाई यहाँबाट लगेको एउटा बुट छ मेरो, एउटा त्यो च्यातेर अब त्यो खैरोवाला थियो नि एउटा लामोवाला, त्यो चाहिँ मैले फ्याँकिदिएँ भित्रभित्र, त्यसको कपडा च्यातिएर। अब म लेदरको बुटको पर्खाइमा चाहिँ छु। त्यो यस्तो हुन्छ नि, पहिला पनि आएको थियो क्या यो हाफहरू भएकोहरू कस्तो राम्रो हुन्छ, एङ्गल एङ्गलसम्म आएको नि, त्यो चाहिँ हाफ प्यान्टमा लाउनु नि मिल्ने अनि प्यान्टमा। ल त मैले चाहिँ आज बिहान बिहानै ग्यारेजमा सपिङ गरेको, एउटा ट्राउजर, दुईटा स्वेटर। अनि यो चाहिँ अनि खासमा चाहिँ दोकानेले लु तपाईँको सामान भनेर दिनुपर्ने, मैले पैसा दिनुपर्ने, बहिनी लजाउँछ हो। अनि के गर्नुपर्ने खासमा त दिनै अब चाहिँ ड्रेस चेन्ज गर्दै फिल्टर भइहाल्छ होइन टिकटकमा, मजाले टिकटक बनाउँदै लगाउँदै गर्ने हो कि। अहिले त तिमीहरू त टिकटकै चलाउँदैन नि त सकभर त, यहाँ त फेसबुक र इन्स्टामा मात्रै हो लुगा। लु म आएँ बिहान बिहानै बनी, तर मैले के बनी गर्नु भने अघि बनी गरिदिइसकेँ एकजनाले, केही छैन। लु आएँ म पनि हतार हतार यहाँ बिहान बिहानै बहिनीको पसलमा। आज बिहानै म फुर्सद भयो, मैले नै बनी गरिदिएको, एकदम राम्रो होस् मेरो बहिनीहरूको पसल।
तपाईँले नै बोल्नु परेको भन न।
अब म घर गएँ, बाई बाई। म त खाना पकाइवरी आएको नि त, अब खाना खाइवरी फेरि दिउँसो हिँड्नुपर्छ, के गर्नु कामै यस्तो छ। यहाँको लुगाहरू चाहिँ एकदम राम्रो हुन्छ, हतपति जुत्दैन। मेरो बुढोले पनि भन्छ ग्यारेजको लुगाहरू चाहिँ हतपति जुत्दैन है भनेर भन्छ क्या। अब एउटा दुइटा जुत्नु भनेको फाल्टै कुरा हो। ल साथीहरूलाई बाई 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 गरिदेऊ, तिमी आइहाल्यौ भिडियोमा। ल बाई बाई, म गएँ। मेरो सपिङ कस्तो छ हेरेर सबैजनाले लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। हाम्रो बहिनीको पसल पनि आउनु होला धरानमा हुनेहरू। अनि अनलाइन मग्दा पनि भइहाल्यो नि त होइन, मन परेको चिजहरूलाई अनलाइन माग्दा पनि भइहाल्यो। Bye bye.